लाग्यो जामपट्टि। शीतल हावा खाँदै।
होइन, अर्को केस पनि छ नि। अँ, त्यही होला सायद यसो।
चिडियाहरू चाहिँ।
कस्तो राम्रो भ्यू छ यहाँको। पनि राम्रो ठ्याक्कै। बत्तीहरू पनि राम्रो हुँदो रहेछ कि
आकर्षकै है सर यो माछा। मलाई अरूको भन्दा पनि यसको त्यो हेर्नमा चाहिँ आकर्षक लाग्यो।
एकदम आनन्द हुन्छ हेर्नु, मुनि माथि गरी खेलिरहन्छ कि। अब काफहरू चाहिँ विशेष गरी देखिँदैन कि, त्यो कारणले गर्दा पनि राम्रो।
यसमा त्यो बोसोको मात्रा चाहिँ अलिक बेसी हुँदो रहेछ नि, होइन सर?
फ्याटी फिसभित्रै पर्छ तर यसको मेनली चाहिँ अब यो फिडमा पनि भर पर्ने कुरो हो।
ललितपुर साइडको सुन्दर एरियाहरू।
हामीले चिकन मेन्योरहरू हालेको, मासुहरू हालेको दियो भने चाहिँ त्यसको फ्याटहरू कम हुन्छ। अलिक क्वालिटी हाई फिडहरू खुवायो भने चाहिँ, ब्यालेन्स डाइट खुवायो भने त त्यसको प्रब्लम आउँदैन, खासै बसिदिन्छ।
अब लाग्यो कतातिर? यो कता हो?
त्यो चाहिँ खासै
भैँसीपाटीतिर। भैँसीपाटी यता हो।
एक वर्षसम्म पानी परिवर्तन नगर्दा
होइन, यो त तपाईँ गराइराख्नुपर्छ। त्यो त 10 दिन हप्ता दिनमा गरिराख्नुपर्छ। त्यो गरेपछि बस्ने
यस्तो
हजुर, त्यो गरेन भने चाहिँ फेरि प्रब्लम आउँछ। यति धेरै माछा अनि 300 केजी दाना खाँदैन। 300 केजी दाना त्यो वेस्टेज पनि त्यतिकै आउँछ। जस्तै तपाईँको अब।
300 केजी खान्छ भन्नुभयो नि।
हजुर हजुर। अनि त्यो कारणले गर्दाखेरि अमोनिया फेरि एब्जर्ब गर्नु सक्दैन नि, त्यो कारणले गर्दा चाहिँ माछामा प्रब्लम आउँछ, डिस्टर्ब आउँछ। मान्छेले चाहिँ अब भन्छ अब माछा मात्रै पालेर दाना हालिरहेको छु, राम्रो छ, क्वालिटी सिड हालेको छु भन्छ नि, तर प्रब्लम चाहिँ के भन्ने केमा देखिन्छ भने चाहिँ अब यो वाटर क्वालिटी राम्रो भएन भने पनि प्रब्लम हुन्छ, ग्रोथमा डिस्टर्ब आउँछ। अब मान्छेलाई पनि कोठामा चाहिँ 36 व्यञ्जन खाना खुवाएर
कति मिनिमम यसले मिनिमम कतिसम्म यो ताप सम्हाल्न सक्छ के अरे यो टेम्परेचर
टेम्परेचर अहिले हाम्रो अहिले यतिको यो अहिले एटमोस्फियरको कति होला तपाईँको अहिले 36 37 होला आजको टेम्परेचर होइन, तर यो पानीको टेम्परेचर चाहिँ अहिले 32-33 होला मेरो विचारमा है, नापेको छैन एक्ज्याक्टली।
यहाँ त कति होला?
यतिको हुँदाखेरि त्यही 32 33 हुँदाखेरि 32 लगभग 36सम्म पनि केही प्रब्लम छैन। झापामा चाहिँ तल त 9 डिग्रीसम्म चाहिँ हामी मरेको छ। अब यहाँ झापामा हुने भनेको 9 डिग्रीसम्म भइरहेको छ टेम्परेचर पानीको मैले नाप्दाखेरि।
यो कति महिनाको छ
यो वैशाख 7 गते आउने हो, अनि 25 दिनमा चाहिँ लगभग ठुलो साइजमा फिन्गरलिङमा लगभग लगभग 30 प्लस एकदम एक्ज्याक्टली छ 20,000 जति। अब यही राम्रो
अब यो बेला पनि भयो मार्केटमा जाने कि अलिक
होइन, छैन छैन। अब यो ठ्याक्कै कार्तिक लास्ट विकतिर हजुरको यो साइजमा आउँछ। 800 ग्राम।
अनि यो मङ्सिर पुसमा जाडो त धेरै जाडो हुन्छ नि, त्यतिखेर चाहिँ यो माछा
हजुर, जाडो याममा हुन्छ सर। यसमा चाहिँ जाडो याममा चाहिँ के गर्ने भने खाना नहाल्ने, कम्ती हाल्ने, टाइमली मापेर तपाईँको कहिलेकाहीँ 3 दिन 4 दिन खाना हालेर अनि एकचोटि दुईचोटि मात्र थोरै मात्र दिने हो। त्यतिखेर चाहिँ वातावरण अनुकूल नभएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले फ्रिक्वेन्टली दिन सकिँदैन।
ए यो चाहिँ रहन्छ भने चाहिँ के अरे अब त्यो जाडो महिनाको त यहाँको टेम्परेचर त एकदम कम हुन्छ हेर्नुहोस्, कति डिग्रीसम्म तल झर्छ टेम्परेचर?
हजुर, यहाँ पानीको टेम्परेचर चाहिँ 9 डिग्रीसम्म झरेको छ।
त्योभन्दा तल।
त्यहाँभन्दा तल चाहिँ झर्दैन। अहिले काठमाडौँमा पनि पालिराख्नु भएको छ साथीहरूले, अनि आज महाबली सरले पनि लानुभयो, अनि अस्ति हाम्रो त्रिभुवन युनिभर्सिटीको साथीहरूले पनि यो परीक्षणको लागि ट्याङ्क कल्चरको लागि लानुभएको छ।
ए
हजुर,
यो वैशाख कतिमा भन्नुभयो?
7 गतेको बिड हो।
वैशाख
हजुर, 7 गतेको बिड हो। पोखरीमा छोडेको चाहिँ हजुर तपाईँको लगभग जेठ पहिलो हप्तातिरै छोड्यो होला, ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन।
वैशाख जेठ असार साउन भदौ। मैले अहिले लगेर हालिसकेको छु नि सर, कुन बेला होला त त्यो मार्केटमा जान सक्ने?
हजुर, यो हजुरको मार्केटमा जाने भनेको वैशाख जेठमा मात्र हुन्छ।
हजुर,
अहिले लगेर हालिसकेको छु।
अब हजुरको हजुर हजुर अब अहिले हाल्नुभयो भने ठ्याक्क तपाईँको कार्तिकसम्म ग्रोथ आउने हो, कार्तिकको सेकेन्ड विकसम्म होइन।
कता पुग्यो अहिले चाहिँ?
त्यस पछाडि चाहिँ हजुरको ग्रोथ आउँदैन, त्यस पछाडि डिस्टर्ब हुन्छ। ग्रोथ डिस्टर्ब भएपछि केही समय तपाईँको ग्रोथ लिँदैन 2-3 महिना विन्टरमा, मङ्सिर पुस माघसम्म। त्यस पछाडि उता फेरि राम्रो बढ्छ, धेरै राम्रो बढ्छ।
फेरि बढ्छ
त्यहाँदेखि माघको सेकेन्ड विकदेखि चाहिँ गर्मी चढिहाल्छ। गर्मी चढेपछि त राम्रो ग्रोथ आउँछ। फागुन चैत हजुरको वैशाखमै निक्लिन्छ, 1 केजीभन्दा माथि क्रस हुन्छ।
त्यो बिचमा चारो पनि त्यसो।
हजुर,
यो ठुलोमा कतिसम्म पुग्छ त वेट?
यो मेरोमा चाहिँ 8 केजीसम्मको छ अहिले होइन, 8 केजीसम्मको छ।
8 केजीसम्म हुन्छ यो? कति टाइम लाग्छ 8 केजी?
त्यो चाहिँ 4 वर्ष 5 वर्ष 5 इयर्स प्लस क्रस भइसक्यो होइन। तर यसको हिस्ट्री हेर्दा, लाइफ हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँको 44 केजीसम्म भएको छ। लेकमा यो चाहिँ बाहिर बाहिर हुँदै
हजुर
यो वाइट पनि हुन्छ। यसो यो कालो छ
चारोमा चाहिँ के गर्नुहुन्छ?
यसको चाहिँ सर के हुन्छ भने यसको बडी वेटको अब यो 100 ग्राम प्लस भयो होइन, यसलाई हामीले 4 to 3% body वेटको दिने।
अनुमान गर्ने कि हामीले
जस्तै हजुर अब तपाईँको यसको 100 ग्रामभन्दा माथि क्रस भइसकेपछि 4 to 3% भनेको त्यसको चाहिँ 3% चाहिँ 4% 100 ग्रामको माछा चाहिँ 3.4।
त्यस
त्योभन्दा 100 ग्राम बिलो छ भने चाहिँ हामीले 5% दिने। अब फेरि सानो बच्चा 25 5 ग्रामभन्दा मुनिको छ, 25 दिनसम्मको छ भने चाहिँ त्यसलाई 7% दिने। त्यस्तो गर्छ।
यो चाहिँ हामीले के अनुमान गर्ने कि यसलाई निकालेर वेट नै गरेर
यो त अब तपाईँ यसरी खाना हाल्दाखेरि एउटा सानो च्याते यसो उभ्याउँदाखेरि आइहाल्छ होइन। अनि एउटा नर्मलमा एउटा निकालेपछि अब त्यसको औसत
नर्मलको
यहाँ पर हो।
हिसाब गर्ने।
औसत लिएर अनि यतिवटा छ यति हुन्छ भनेर त्यसको त्यति पर्सेन्ट चाहिँ सिधै
हजुर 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 हजुर, जस्तै 90 ग्रामको कि 50 ग्रामदेखि 90 ग्राम बिच छ भने अब 70 ग्राम 80 ग्रामको एउटा टेन्टेटिभली हिसाब निकाल्ने, त्यो गर्ने, हप्तामा एक दिन चाहिँ फेरि खाना दिइहाल्नु पर्ने।
गाउँ गाउँ जस्तै पो रहेछ त है।
त्यसो गर्दाखेरि चाहिँ यो टेक्निक हो यो पनि एउटा तपाईँको।
उहाँ हेर्नु न, उयो डाँडा,
अब यो भयो भने पोन्ड पनि सफा भयो, पोन्डमा भएको नेचुरल प्लाङ्कटन खानेकुराहरू आहाराहरू खानु पायो होइन, अनि पानी पनि फ्रेस भयो, हजुर,
गाउँको याद आयो है। ओ डाँडा
यो के छ के अरे,
पैसा पनि बच्यो।
कस्तो राम्रो,
जस्तो कि यो गोबरहरू, के भन्छ युरिया मलहरू यो प्राकृतिक चाहिँ ऊ बनाउनको लागि
हजुर
फार्मै फार्म रहेछ
यसरी
हजुर,
क्या।
हाल्छ अरे,
फार्म हो कि घर हो थाहा भएन।
प्लाङ्कटनहरू बनाउनु लागि। अनि त्यो चाहिँ एकदम पुरानो पद्धति हो सर।
त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ
अब यो चाहिँ हामी कहाँ चाहिँ त्यो एकदम मतलब
हेर्नु
चुनाहरू?
डाइनेस्टीको जस्तै भइसक्यो कि चुना चाहिँ हाल्नुपर्छ होइन, पोन्ड रिलिज गराउनुको लागि होइन।
कस्तो राम्रो।
तर अब यो गोबर हाल्ने, अब तपाईँको अरू पिनाहरू हाल्ने भनेको चाहिँ अब पुरानो कल्चर हो।
यहाँ डाँडा अलिकति
अहिले चाहिँ त्योभन्दा राम्रो चाहिँ अब ब्यालेन्स डाइट फिडहरू आइसक्यो बजारमा होइन। अब त्यो भएकोले गर्दाखेरि चाहिँ त्योभन्दा बेटर चाहिँ फिड नै भयो।
जङ्गल हो।
अब 1200 ग्रामदेखि 1500 ग्राम खाना खुवाउँदाखेरि 1 केजी माछा ग्रो गर्नेसम्म फिड आइसकेको छ मार्केटमा। त्यो भएकोले गर्दाखेरि चाहिँ जस्तै हजुरले पिना हाल्नुभयो भने 4 केजी पिना हाल्नुभयो भने पनि तपाईँको अब अहिले बजारको प्राइस कति छ, मार्केट भ्यालु कति छ भन्दा तपाईँको 35देखि 40 रुपियाँ त पर्छ पिनाको होइन।
पर्छ
नर्मली अब हामी कहाँ त्यति पर्छ भने चाहिँ ठाउँअनुसार हुन्छ होइन,
गाडी पनि यहाँसम्म आउँछ हो।
हुन्छ।
त्योभन्दा त माथि नै पर्छ होइन।
ए पिना पनि हाल्नुहुन्छ यहाँ?
होइन, पिना किनेर हाल्दाखेरि चाहिँ अब त्यो 40 रुपियाँको प्राइसले 4 केजी हाल्दाखेरि लगभग 1,00,160 रुपियाँ प्राइस पर्न आयो कस्टिङ 1 केजी माछा ग्रो गर्नको लागि।
हाल्ने? हजुर। हो हो हो,
त्यसले के भयो भने एउटा कुरो पानी पनि दूषित बनायो पिनाले, अर्को कुरो स्योर पनि भएन, सबै तपाईँ खानु पाउँछ भन्ने पनि छैन।
पिनाले हो।
अर्को कुरो चाहिँ के भयो भने सर, अब मेनली चाहिँ ग्रोथ पनि आउँदैन।
लाग्यो मन्दिरतिर।
यो 6 महिनामा निकाल्न मिल्छ, पिना हालेर पाल्यो भने 1.5 वर्षमा पनि तपाईँको त्यो 1 केजी साइजको आउँदैन।
त्यस्तो हुन्छ है।
हजुर, त्यही भएकोले गर्दाखेरि चाहिँ छिटो राम्रो। एउटा फोन उठाएँ है।
हुन्छ।
हजुर।
हरियाली धान हेर्नु, कसैले भर्खर रोपिहाल्ला होला, कसै हरियाली बनाइसक्यो धानहरू। तर यहाँको धान कस्तो राम्रो हुँदो रहेछ है। काटेर उयो गर्दा गर्दै उयो हुने कि काट्दै लुगाउनु मिल्ने कि झार्नु मिल्ने, डर लाग्यो। नेपालको धान
त्यतै ऊ पर हो, कस्तो हो, पर हो।
कता? हाम्रो अब यात्रा कच्ची बाटोमा हो।
यो पनि देखाउन। मन्दिर कता हो?
बाटो यस्तो प्याक, यहाँ पनि बनाउने बेला भएछ बाटो। आज शनिबारको दिन सबै प्याक होला है। जङ्गलभित्र रहेछ मन्दिर चाहिँ, पार्किङ एरिया हो।
घोडालाई चाहिँ सानो होइन।
हजुर, my God, picnic पनि आउँछ हो यहाँ गाडी।
हेलो,
हाम्रो ह्यान्डसम दाइ।
यहाँ हाम्रो आइपुग्यो।
हजुर,
अब लागेको छ हामी मन्दिरतर्फ।
लाग्यो मन्दिर। म चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ, तर राम्रो रहेछ। फर्स्ट टाइममै मन छुयो अरे के।
होइन, हाम्रो मन्दिरको यात्रा।
च्याउको माछा राखेर पड्किराख्नु पऱ्यो, पड्किँदा त भरे माछै सेल्किसक्छ होला त।
त्यो चाहिँ ह्याचिङको लागि दाजु।
यो चाहिँ यसको बच्चा चाहिँ यस्तो हुन्छ।
यो चाहिँ त्यसको बच्चा सानो। कति दिनको दाजु यो?
है। अब म खिच्छु भाइलाई सस्ती भयो है।
24 घन्टा जति हो, 24-25 घन्टा।
वा दामी छ मन्दिर।
अन्डाबाट फुटेको त्यस्तै 8 घन्टा जति भयो।
पिउने पानीको पनि व्यवस्था रहेछ, बत्तीहरू बाल्ने रहेछ।
माउहरू चाहिँ कता छ दाजु?
त्यसको माउ चाहिँ यहाँ पोखरीमा छ, यसलाई चाहिँ यहाँबाट निकालेपछि अन्डा निकालेर यहाँनिर ह्याचरी घुमाउँदैछ।
भक्तजनहरू आउनुभएको छ यहाँनिर आफ्नो मनोकामना पुरा गर्नको लागि।
ए घुमाएको कति? ए 24 घन्टामा चाहिँ यो निकाल्छ दाजु?
ल कुखुराको भाले पनि रहेछ है, भाले समात्ने भाइ
ह्याचिङ
कोइना पनि रहेछ हौ। यता पनि रहेछ।
अन्डा नेपालमा लगभग लगभग यो पहिलोचोटि नै होला सक्सेस भएको।